अहिले म साइबरमा उजुरी दिएर आएँ क्या भर्खरै, होइन? असह्य भएको छ, यी ख्याल ख्याल गर्दा गर्दा बिताइ पो हाल्छन् कि भनेर अचाक्ली, होइन? अब यो हुँदैन भएका डिप फेकको जमाना छ। अब यहाँ अघि सेनाको कुरा सुने, सेनामा त यसो भन्यो अरे वाग्लेले भन्छ, होइन? हिन्दू धर्म, म पण्डितको नाति, आफै एकदम हिन्दू प्र्याक्टिसनर हुँ, तर अहिले डिप फेकमा अन्टसन्ट। म राजावादी होइन, तर राजा मेरो साथी हो, पारस शाह मेरो साथी हो, क्लासमेट हो। यो देशमा पारस शाहसँग तँ र मम गरेर बोल्न सक्ने 4-5 जना 5-7 जना मान्छेमा म पनि पर्छु होला, तर राजावादी म होइन। तर ए यस्तो भन्यो वाग्लेले भनेर हुन्छ। अब आज नरेन्द्र मोदीसँग कुरा गर्यो भनेर डिप फेक चाहिँ हालिदिएर सेयर गरिदिएको छ। माछा कुहिन थाल्यो भने टाउकोबाट कुहिन्छ, fish rots from the head भन्छन्। सो माथिको नेतृत्व यो सुरु सुरुको संस्थापक कोहोर्ट सफा भइदिने हो भने यसले त्यो विकृति मौलाउन पाउँदैन। पुराना दलहरूमा चाहिँ त्यो झाँगिँदै आयो, फैलिँदै आयो, किन माथि नै रटन छ। म आफै पनि म दुई कार्यकालभन्दा म राजनीति गर्दिनँ भनेर भन्दा नबोल्न, पछि के हुन्छ के हुन्छ के थाहा, नबोल्न भन्छन्, होइन? होइन, दुई कार्यकाल 66,000 रुपियाँ तलब हुन्छ, मैले धेरै ठाउँमा भन्ने गर्छु। 27,000 पार्टीलाई लेभी बुझाउँछु, दुईचोटि तनाउ जाँदाखेरि तेलमा सकिन्छ। श्रीमतीले नपालिदिने हो भने आजका दिनमा मैले स्वच्छ राजनीति गर्न सक्दिनँ। र नेपालको संसदमा म हेर्छु त्यो 275वटा अनुहार, यसले कसरी पाल्या होला आफूलाई, कहाँबाट ल्यायो होला? एकचोटि जिल्ला जाँदाखेरि 2 लाख 5 लाख खर्च गर्छ, कसले सस्टेन गरिदियो होला? What is your source of income भन्ने प्रश्न अब सोध्न थाल्नु पर्यो। राजनीति गरेको छ, 52-53 वर्षको उमेर भइसकेको छ, जिन्दगीमा एक दिन जागिर खाएको छैन, इलम गरेको छैन, बोर्डिङ स्कुलमा छोरछोरी पढाएको छ, गाडी चढेर हिँडेको छ, काठमाडौँमा पक्की घर छ। सो यो ट्रेस the money, हामीले ढुङ्गा हान्यौँ, व्यवस्था परिवर्तन गऱ्यौँ भन्ने यो नयाँहरू आउन पाउँदैनन् भन्ने हो कि होइन? नाम आफ्नो विभिन्न पेसामा नाम दाम प्रतिष्ठा कमाएका एक कार्यकाल, दुई कार्यकाल, तीन कार्यकाल, अब म आफ्नो देशलाई पनि केही दिन्छु भनेर आउनेहरूलाई चाहिँ welcome गर्ने हो। अहिले रूपन्देही 3मा हामीले एउटा प्रयोग गऱ्यौँ, 2700 मतदातामा 1500 चान्चुन भोट खस्यो, केहीले एउटै डिभाइसबाट मल्टिपल भोट आयो, त्यसलाई हामीले बदर गऱ्यौँ, तर राम्रो मतबाट एउटा नतिजा आएको छ। 50% वेट राख्यौँ। 50% वेट राख्न साथ के भयो भन्दाखेरि अरू पार्टीमा जस्तो भए बालकृष्ण खाँडलाई रिजाउने हो कि शेरबहादुरलाई रिजाउने हो कि शेखर कोइरालालाई रिजाउने हो कि भन्ने हुन्थ्यो। 50% तपाईँ प्राइमेरिज भयो जस्तै त्यहीको मतदाता रिजाउनेतिर लाग्नु पऱ्यो नि। चुरमुराएर आएको छ नि बहस, यो सांसदहरू मन्त्री हुन नपाउने, यसले एउटा ब्रेक गर्छ कि पोलिटिकल फन्डिङ पार्टिजहरूलाई व्यापारीहरूसँग आश्रित होइन कि ट्याक्स पेयरले नै फन्ड गरेर बरु अकाउन्टेबल बनाउने हो कि रोल अफ मनीलाई एकदम चाहिँ कम गराउनको लागि भन्ने खालको। सो यो लिबरल डेमोक्रेसीको आत्मातिर फेरि फर्कनु पर्यो, यसलाई सङ्ल्याउनु पर्यो। तर सबैलाई तिमी असल बन, ज्ञानी बन, हामी सबै सुध्र्यौँ भनेर हुँदैन, इन्सेन्टिभ्स डिटर्मिनेट। सो त्यसको लागि चाहिँ हामीले कन्स्टिट्युसनकै संशोधन, परिमार्जन, पुनर्लेखन त्यो समय पनि जानुपर्ने हुन्छ, किनकि त्यो इन्सेन्टिभ्स नै पर्भर्टेड भयो क्या, उल्टो भयो। तपाईँलाई त्यो नतिजा जे आइराखेको छ त्यो संविधानले नै त्यता निर्देशित गरिराखेको छ। संवैधानिक परिषदको डिजाइनले रुल अफ ल भत्काइरहेछ नि त अहिले, होइन? अख्तियारमा तपाईँले लेबे बुझाउने मान्छेलाई नै ल्याएर राख्नु भएको छ आफूलाई जोगाउनलाई। नयाँ पोलिटिक्सले चाहिँ अब पुराना चाहिँ they are too much, उनीहरूको स्किन इन the game के भयो त भन्दा यसैलाई नर्चर गरिराख्यो भने मात्रै यो भत्किन साथ उनीहरू पनि सुरक्षित नहुने भावनाले यसलाई जोगाउन, त्यो स्ट्याटसको यथास्थितिलाई चाहिँ उनीहरू जोगाउनतिर लाग्छन्। नयाँले चाहिँ यो भत्काउनुपर्छ। र यो अहिलेको रजगज रहल पहललाई त्यो चाहिँ जस्तो भातृ सङ्गठनका कुराहरू, होइन, अब नयाँ दलहरूले त्यतातिर जानै भएन, किनकि त्यसले पनि कम्प्रोमाइज गराउँछ। एजुकेसन रिफर्मलाई त्यसले रोकिरहेछ, हेल्थ रिफर्मलाई त्यसले रोकिरहेछ, युनिभर्सिटीहरू ध्वस्त भएको छन् दलीयकरणले इत्यादि। सो त्यो भत्काउने काम चाहिँ यो हाँगोबाट यो विकृत नतिजाहरू आइरहेका हुनाले अब हामी चाहिँ त्यो बाटो जाँदैनौँ भनेर त्यो एजेन्डागत रूपले पनि हामी क्लियर हुनुपर्छ जस्तो मलाई लाग्छ। सो यहाँनिर चाहिँ भ्यालुजका कुरा आए, मूल्य मान्यता संस्कारका कुराहरू नै आउँछन्, होइन? अब करप्सनप्रतिको शून्य सहनशीलता, टर्म लिमिट, म आफै पनि म दुई कार्यकालभन्दा म राजनीति गर्दिनँ भनेर भन्दा नबोल्न, पछि के हुन्छ के हुन्छ के थाहा, नबोल्न भन्छन्, होइन? होइन, दुई कार्यकाल। सो त्यो चाहिँ गइयो भने यसले धेरै इन्सेन्टिभहरूलाई तलमाथि गर्छ। गुटगत राजनीति नगर्नको लागि आन्तरिक डेमोक्रेसी भइदिने हो भने अहिले प्राइमरिजको चर्चा छ, यसले गजब गर्दो रहेछ क्या। हो, अब हाम्रो टेक्निकल चुनौतीहरू छन्, सबै मत खस्लान नखस्लान इत्यादि, होइन, मान्छेहरूलाई अलिकति उ छ। तर अहिले रूपन्देही 3मा हामीले एउटा प्रयोग गऱ्यौँ, 2700 मतदातामा 1500 चान्चुन भोट खस्यो, केहीले एउटै डिभाइसबाट मल्टिपल भोट आयो, त्यसलाई हामीले बदर गऱ्यौँ, तर राम्रो मतबाट एउटा नतिजा आएको छ। 50% वेट राख्यौँ। 50% वेट राख्न साथ के भयो भन्दाखेरि अरू पार्टीमा जस्तो भए बालकृष्ण खाँडलाई रिजाउने हो कि शेरबहादुरलाई रिजाउने हो कि शेखर कोइरालालाई रिजाउने हो कि भन्ने हुन्थ्यो। 50% तपाईँ प्राइमेरिज भयो जस्तै त्यहीको मतदाता रिजाउनेतिर लाग्नु पऱ्यो नि। सो यो गुटले जुन पार्टीहरूलाई दल पछि पनि गुटतन्त्र चलिरहेछ नि, त्यो भत्काउन पनि internal democracy, 2 term limit भइदिने हो भने र प्राइमरिजहरूबाट क्यान्डिडेट हुने हो भने यो रकमको खेल, यो गुटगत राजनीतिहरू पनि नमौलाउने जस्तो मलाई लाग्छ। सो यी एजेन्डामा क्ल्यारिटी हुनु पर्यो, भ्याल्युजमा क्ल्यारिटी हुनु पर्यो र फाइनली यो अपरेसनल, यो दैनिक सञ्चालनमा चाहिँ हामीलाई अप्ठ्यारो हुँदो रहेछ। सो एजेन्डामा पनि बकाइदा खतरा लेख्न सक्छौँ हामी, होइन? रासोपाले अब यसो गर्नेछ, उसो गर्नेछ, अझ विश्वसनीय ढङ्गले यसो गर्नेछौँ मात्र होइन, यति रकम लाग्छ, यति रकम हामी यसरी जुटाउँछौँ भन्ने सम्मको डिटेलमा पनि हामी जान्छौँ, त्यो विश्वसनीयता क्रेडिबल बनाउनको लागि। भ्यालुजमा पनि उयो चिनियाहरूले भन्छ नि त, माछा कुहिन थाल्यो भने टाउकोबाट कुहिन्छ, fish rots from the head भन्छन्। सो माथिको नेतृत्व, यो सुरु सुरुको संस्थापक कोहोर्ट सफा भइदिने हो भने यसले त्यो विकृति मौलाउन पाउँदैन। पुराना दलहरूमा चाहिँ त्यो झाँगिँदै आयो, फैलिँदै आयो, किन माथि नै रटन छ। त्यो भ्यालुजमा पनि होल्ड गर्न सकिन्छ जस्तो मलाई लाग्छ। चुनौती अपरेसन्समा रहेछ क्या अहिले धेरै कुराहरू, कार्य सम्पादन भनौँ, दल सञ्चालनहरूमा चाहिँ फन्डिङका कुराहरू आए, भोटरलाई रिझाउने त भन्यो, तर भोटर सम्हाल्नको लागि क्याडरहरू पनि चाहियो। अब क्याडरहरू थरी थरीका आउँछन्, नेपाल आमाका थरी थरीका सन्तान थरी थरीका भने जस्तो, त्यो कसरी म्यानेज गर्ने, होइन? सङ्गठन नबनाए नै हुन्छ भन्ने एउटा मत थियो, हामी we are not ready for that yet. अब सहरी इलाकामा अर्बनमा होला हुइमको हिसाबले, तर यो सबैलाई संस्थागत गर्न पनि सङ्गठन छरितो भए पनि सङ्गठन चाहिन्छ। सङ्गठन चाहिने भनेपछि झन्डा चाहिएला, पार्टी अफिस चाहिएला, सङ्गठन भनेपछि अब पदाधिकारीहरू चाहिएला, अनि त्यसले पनि यो पैसासँग गएर जोडिने हुँदो रहेछ। र इलेक्सनको खर्च इत्यादि कुराहरूले पनि हामीलाई चाहिँ त्यो पुरानै जस्ता भए नि यिनीहरू भन्ने आरोप चाहिँ त्यहाँ दैनिक सञ्चालनमा चाहिँ चुक्दाखेरि चाहिँ आउने रहेछ। त्यसमा चाहिँ अधिक सचेत हुनुपर्ने देखिन्छ। सो फाइनली मलाई लाग्छ तिनवटा कुरा, यो विधिले बाँध्ने डिस्क्रेसन, तजबिजी कम राजनीतिक नेतृत्व, त्यो कस्यो भने चाहिँ यसले विवादहरू कम हुने, गिजो लिने कामहरू चाहिँ अलि अलि रोकिने जस्तो मलाई लाग्छ। Role of money in politics, त्यो हामीले कुनै न कुनै हिसाबले गर्नै पर्छ। पछिल्लो चरण रामेश्वर खनालको आर्थिक प्रतिवेदनमा पनि public funding of political parties लामोसित बहस थियो। यसपालि चाहिँ उहाँले तोकेरै लेख्नु भएको थियो, मेरो छलफल पनि भएको थियो। एक भोटको 100 रुपियाँ राखिदिँदाखेरि हेरौँ त भनेर एउटा एक्सर्साइज पनि गरियो। 1 करोड 5 लाख भोट खस्या मङ्सिर 79मा, 1 करोडमा मानौँ, काङ्ग्रेसले 27 लाख, एमाले 28 लाख, रासोपाले चान्चुन 12 लाख ल्यायो। र सपोज रासोपाले 12 लाखको एक भोटको 100 रुपियाँ 12 करोड पायो भए आज हामीलाई यतिको कार्यक्रम गर्न हामीलाई गाह्रो हुन्छ एउटा राजनीतिक पार्टीलाई, होइन? चिया बिस्कुट कसलाई खुवाउने, कसलाई गुहार्ने, कसलाई बिल तिर्ने भन्ने गाह्रो हुन्छ। 12 करोड पाउने हो भने त्यो पार्टी क्लिनली कसैसँग आश्रित नभइकन चल्न सक्छ र अरू लेभी सेबीबाट पनि हुनसक्छ, होइन? सो अनि 1 अर्ब हो त्यो भनेको, 1 करोड भोट खस्या चान्चुन 1 अर्ब 100 रुपियाँ भन्दाखेरि अर्थतन्त्र छ 6100 अर्बको। सो 6100 अर्बमा 1 अर्ब वार्षिक हामीले लगानी गऱ्यो भने we can clean half the politics जस्तो पनि लाग्छ मलाई, होइन? सो त्यो हो भने एउटा प्रयोगमा जाउँ र अब त्यो भएपछि अडिटिङ पनि हुन्छ, महालेखाले नै हेर्छ, पब्लिक इन्स्टिट्युसन ट्याक्स पेयर्स पनि आएपछि भनेपछि त्यो एउटाहरू हुन्छ। तर रोल अफ मनीलाई मिनिमाइज गरेनौँ भने चाहिँ यो क्लेप्टोक्रेसीको चक्र ब्रेक गर्ने आधार मैले अरू देखिराखेको छैन। तेस्रो चाहिँ अब राजनीति नै कसले गर्ने, यो पनि एउटा इन्ट्रेस्टिङ छ, कल्चर पोलिटिक्स क्या। राजनीतिमा आउनु पर्नेको, ए यो ठिटाहरू पहिला विदेशमा घुमिरहेको थियो, अहिले आयो हामीले बनाइदिएको मैदानमा हामीलाई त खोज्ने भयो भने अहिलेको रियाक्सन छ नि यो व्यापक। अहिले म साइबरमा उजुरी दिएर आएँ क्या भर्खरै, होइन? असह्य भएको छ, यी ख्याल ख्याल गर्दा गर्दा बिताइ पो हाल्छन् कि भनेर अचाक्ली, होइन? अब यो हुँदैन भएका डिप फेकको जमाना छ। अब यहाँ अघि सेनाको कुरा सुने, सेनामा त यसो भन्यो अरे वाग्लेले भन्छ, होइन? हिन्दू धर्म, म पण्डितको नाति, आफै एकदम हिन्दू प्र्याक्टिसनर हुँ, तर अहिले डिप फेकमा अन्टसन्ट। म राजावादी होइन, तर राजा मेरो साथी हो, पारस शाह मेरो साथी हो, क्लासमेट हो। यो देशमा पारस शाहसँग तँ र मम गरेर बोल्न सक्ने 4-5 जना 5-7 जना मान्छेमा म पनि पर्छु होला, तर राजावादी म होइन। तर ए यस्तो भन्यो वाग्लेले भनेर हुन्छ। अब आज नरेन्द्र मोदीसँग कुरा गर्यो भनेर डिप फेक चाहिँ हालिदिएर सेयर गरिदिएको छ। भनेपछि यो पोलिटिक्समा कस्ता पात्रहरू आउने, अब यसमा टिक्न सक्ने, यस्तो फोहोरी ठाउँमा त म बस्दिनँ भनेर भाग्ने कि भिड्ने हो। तर जनताले साथ दिएसम्म जनताको आइक्यू लेभल, त्यो साक्षरता त्यसले धान्यो भने टिकिन्छ, नभए नयाँ पात्रहरू पनि गाह्रो छ। फाइनेन्सिङको क्लिन मनी 66,000 रुपियाँ तलब हुन्छ, मैले धेरै ठाउँमा भन्ने गर्छु, 27,000 पार्टीलाई लेभी बुझाउँछु, दुईचोटि तनाउ जाँदाखेरि तेलमा सकिन्छ। श्रीमतीले नपालिदिने हो भने आजका दिनमा मैले स्वच्छ राजनीति गर्न सक्दिनँ। र नेपालको संसदमा म हेर्छु त्यो 275वटा अनुहार, यसले कसरी पाल्या होला आफूलाई, कहाँबाट ल्यायो होला, एकचोटि जिल्ला जाँदाखेरि 2 लाख 5 लाख खर्च गर्छ, कसले सस्टेन गर्दै होला, what is your source of income भन्ने प्रश्न अब सोध्न थाल्नु पर्यो।
राजनीति गरेको छ, 52-53 वर्षको उमेर भइसकेको छ, जिन्दगीमा एक दिन जागिर खाएको छैन, इलम गरेको छैन, बोर्डिङ स्कुलमा छोरछोरी पढाएको छ, गाडी चढेर हिँडेको छ, काठमाडौँमा पक्की घर छ। सो यो trace the money, where the money coming from चाहिँ असाध्यै महत्त्वपूर्ण छ स्वच्छ वैकल्पिक राजनीतिलाई साँच्चीकै गर्ने हो भने। नभए व्यावहारिक हुनुपर्छ क्या यस्तोमा भनेर होइन, are you gonna dust त्यो कार्पेट पनि इस्युलाई पन्छाउने हो कि भन्ने कुराहरू चाहिँ हुन्छ। सो अब राजनीति गर्ने हक नै कसको? हामीले ढुङ्गा हान्यौँ, व्यवस्था परिवर्तन गऱ्यौँ भने यी नयाँहरू आउन पाउँदैनन् भन्ने हो कि होइन? नाम आफ्नो विभिन्न पेसामा नाम दाम प्रतिष्ठा कमाएका एक कार्यकाल, दुई कार्यकाल, तीन कार्यकाल, अब म आफ्नो देशलाई पनि केही दिन्छु भनेर आउनेहरूलाई चाहिँ welcome गर्ने हो। सो यो culture, who deserves to do politics in this country, त्यो पनि एउटा नयाँ चाहिँ बहसको विषय हुन्छ जस्तो मलाई लाग्छ।